हनुमानजीलाई सम्झिनु बेला बेला। मर्कान भोक्षण विवदति सचेन्नाति भण्डं विनत्ति। अब हेर्नुहोस् न, भागवतका श्लोक यति महत्त्वपूर्ण, यति गहिरो अर्थ छ, एउटा श्लोकको कथा गर्ने मलाई त दिनभरि लाग्छ, कति गहिरो अर्थ छ। एक्लै आउनु भएको छैन कृष्णले, किन भन्दा त्रेता युगमा 14 वर्षसम्म रामको रूपमा वनवास बसेको बेलामा न त खानेकुरा केही थियो, जङ्गलमा कन्दमूल फलफुल चाहिँ भेटिन्थ्यो, त्यही खानु पर्थ्यो। हजारौँ यी बानर सेनाहरूले कति सेवा गरे भगवान रामको। भगवती सीतालाई लिएर अयोध्या फर्केर आउने बेलामा हनुमानजीले भन्नुभयो, सुग्रीवले भन्नुभयो, हामी पनि जान्छौँ र भन्दाखेरि होइन होइन, मर्यादा मिल्दैन, जङ्गलमा जे जस्ता तिमीहरू साथी थियौ, अयोध्याका प्रजाले फेरि के भन्लान्, रामका साथी कस्ता रहेछन् भन्छन् होला भनेर अयोध्या राम सीता एक्लै आउनुभएको थियो भक्तजन। आज भगवानले त्यतिखेर भन्नुभयो, द्वापर युगमा जब म कृष्ण बनेर आउनेछु त्यतिखेर तिमीहरू मेरो सहयोग गर्न आउनु, साथी बन्नु, अनि सबै भक्तजनको घर घरमा जे जे भेटिन्छ मिठो मसिनो त्यही खानुपर्छ। राधे राधे। आज यहाँ हनुमानजी हुनुहुन्छ, यी बानरहरूमा नल हुनुहुन्छ, सुग्रीव हुनुहुन्छ, नील हुनुहुन्छ, जाम्बवान छन्, यी जति पनि भगवान रामका सेनाहरू यहाँ रहेका छन्। यस्ता प्रकारले अब कृष्णले बडा विचित्रको चकचक गर्नुहुन्छ। एउटी 81 वर्ष पुग्नु भएकी गोपिनी पनि आइपुग्नुभयो। राधे राधे। भागवतको कथा सुन्दा ग्वाल बाल भनेर सुन्दाखेरि चाहिँ साना केटाकेटी रहेछन् भनेर बुझ्नुभयो भने कथामा आनन्द आउँदैन। ग्वाल भनेको के हो? गाईको सेवा गर्नेवाला, होइन? गाईको सेवा गर्नेवाला त केटाकेटी होस् कि बुढो भएको व्यक्ति हो, ग्वाल भनेको गाईको सेवा गर्नेवाला हो नि त। त्यसले गर्दा ग्वाल भन्ने बित्तिकै केटाकेटी भनेर नबुझ्नु होला है त। एकजना आमा हुनुहुन्छ जो 81 वर्ष पुग्नु भएको छ, जसको नाम छ पूर्णिमासी मैया। पूर्णिमाको दिन जहिले पनि व्रत बस्नुहुन्छ, सत्यनारायण भगवानको पूजा लाउनुहुन्छ। त्यही भएर गाउँमा सबैले पूर्णिमासी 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 पूर्णिमा पूर्णिमा भन्दा भन्दै पूर्णिमासी मैया भन्नुहुन्छ सबैले। असली पूर्णिमाको दिन व्रत बस्ने हो भने जुन दिन पूर्णिमा तिथि छ बेलुका उदाउँदै गरेको चन्द्रमालाई अर्घ दिनुपर्छ। उदाउँदै गरेको चन्द्रमालाई अर्घ नदिकन पूर्णिमाको व्रत सम्पन्न हुँदैन। त्यसले गर्दा पूर्णिमाको व्रत सकेसम्म बिहानै लाउने पनि होइन, बेलुका 4 बजीतिर सुरु गर्दा पनि हुन्छ। राधे राधे। गुरुजीको कहाँ कहाँ जानुहुन्छ त्यति बेला दुई चार ठाउँको अन्त पनि त। राधे राधे।
डर छ नि त हौ।
पूर्णिमाको नियम है यो, मैले कुनै बनाएको होइन। पूर्णिमाको किन भन्दा पूजा सत्यनारायण भगवानको पूजा लगाइसकेपछि ठ्याक्क साँझ परोस् अर्घ दिनु भन्नुहुन्छ नि गुरुजीले। अर्घ दिँदा चाहिँ ठ्याक्कै चन्द्रमा झुल्केका हुन् हो, त्यो बेला गरेको पूर्णिमाको पूजा चाहिँ पूर्ण फलदायी हो, नियम त्यो। त मैयाले अब बुढी मैया हुनुहुन्छ, बिहानै उठ्नुभयो, घर लिपोत गर्नुभयो, आज मेरो घरमा सत्यनारायणको पूजा छ, पूर्णिमा तिथि छ, यसो वल्लो घर पल्लो घरलाई बेलुका आउनु है, कीर्तन गर्नुपर्छ भन्नुभएछ। कृष्णले पनि सुनेछ। अब बिहानै उठेर अलिकति भोग बनाउनु पर्यो, प्रसाद बनाउनु पर्यो, पन्जिरी बनाउनु पर्यो, अपुङ्गो बनाउनु पर्यो भनेर होला यसो के घिउमा भुट्नुभयो। कृष्णले अघि थाहा पाएछन्। कुद्दै कुद्दै आए कृष्णले, अरे मैया मैया पूर्णिमासी, आज घरमा के छ, पूजा छ कि व्रत हो कि के हो भनेको। अँ कृष्ण, आज मेरो घरमा श्री सत्यनारायण भगवानको पूजा छ, आज मेरो व्रत हो नि त, बेलुकाखेरि प्रसाद खान आउनु है भन्नुभयो। अनि प्रसाद बनाउँदै हुनुहुन्छ त्यो बुढी आमा। कृष्णले विचार गर्नुभएछ, ए हे आज मैयाको घरमा पूजा रहेछ, सत्यनारायण भगवान भन्नुभयो, अब अलिकति उदण्ड गर्नु पर्यो भनेर भगवान श्रीकृष्ण बाहिर निस्किनु भएको। आँगनमा दुईटा कुकुरका छाउरा खेल्दै रहेछन्। राधे राधे। च्याप्प समात्नुभयो, लगेर पूजा कोठामा एउटा चौकी रहेछ जहाँ सत्यनारायण भगवानलाई राखेर पूजा गर्ने भनेर पिरा बनाएर मैया सजाएर राख्नु भएको थियो। भगवान श्रीकृष्ण बाहिर निस्किनु भयो, दुईटा कुकुरका छाउरालाई च्याप्प समातेर लगेर पूजा कोठाको त्यो चौकीमाथि राखिदिनु भएछ। झ्यालबाट भन्नुभयो, मैया मैया पूर्णिमासी, तपाईँका लक्ष्मी नारायण देवता दुईटै प्रकट भए, म त घर गएँ है। राधे राधे। ल हेर्नुहोस् त, वृन्दावनमा सूरदासजीले आहा, सङ्गीतको अलिकति याद हुने बित्तिकै सूरदासको याद आउँछ। वास्तवमा भक्तजन यी राग रागिनी जो हुन्छन्, साँच्चै भनेको आज 5 दिन भइसक्यो, 5 दिनको पनि 12 बज्न लागिसक्यो। अति मलाई प्रसन्न लागेको छ। यसपालि हाम्रा कलाकार टोलीको तर्फबाट र हाम्रो साउन्ड सिस्टमको तर्फबाट अति धेरै धेरै तपाईँहरूलाई मुरी मुरी धन्यवाद। कतिखेरै पनि यस्तो भयो मैले भन्नु परेको छैन, गला पनि बसेको छैन, अनि बाहिरका भक्तजनबाट पनि प्रशंसा आइराखेको छ। राधे राधे। घरमा पनि कथा सुनिँदैछ होइन चारैतिर? त्यसमा पनि बिहान गाउनु भएको स्तोत्र स्तुतिहरू, प्रातःकालको जुन चाहिँ राग हुन्छ, राग भैरव, भोर भयो अब जागो मोहन, भगवानलाई उठाउने मन्त्र। उज्यालो भयो, हे कन्हैया, मैयाले यसरी उठाउनुहुन्छ। राग रागिनमा त्यो छ। बेलुका भयो यमन, साँझ भयो अब दीप जलाऊ। हेर्नुहोस् है, बेलुका त भयो, बिहानको राग, दिउँसोको राग, राति गाउने राग, मेघ मल्हार। सूरदास स्वामीले वृन्दावनमा जब मेघ मल्हार राग गाउनुहुन्थ्यो, आकाशमा मेघ बादलहरू आउन थाले, वर्षात राग गाउनुहुन्थ्यो, वर्षा हुन थाल्यो। सङ्गीत जसलाई स्वर भन्छौँ हामी, त्यसमा गायकले इकार, अकार, मकार, आकार आदि जब स्वर जोड्नुहुन्छ त्यहीँबाट ईश्वर प्रकट हुन्छन्। राधे राधे। स्वरबाटै ईश्वर प्रकट हुनुहुन्छ, साह्रै छिटो। आँखा जसका छैनन्, सूरदासले भगवानलाई भोग लाउनु भएछ दुईटा रोटी, आँखा छैनन्, देख्नुहुन्न, कृष्णले खान थाल्नु होला भनेको दुईटा कुकुरका छाउराले आएर एक एकवटा रोटी टिपेर भागेछ। सूरदासले जब थाहा पाउनुभयो कुकुरका छाउराले रोटी लिएर जाँदैछन् भनेर, हे विठ्ठल नारायण विठ्ठल नारायण, हे विठ्ठल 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 भन्दै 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 पछि पछि कुद्नुहुन्छ, आँखा देख्नुहुन्न। होइन ठिकै छ खानुहोस्, तर मलाई अलिकति प्रसाद चाहिँ छोडिदिनुहोस् है भन्नुहुन्छ। राधे। यो भाव हो। जहाँ यो भावले हामी कथा सुन्छौँ भने शरीर रोमाञ्चित हुन्छ, हर्षका आँसु आउँछन् भक्तजन। ईश्वरसँग प्रेम बढ्दछ, श्रद्धा बढ्दछ। वास्तवमा मनुष्य जीवन हुनुको सफलता मैले पाएँ जस्तो लाग्छ। कथा सुन्ने तरिका यो हो। राधे राधे। त्यसले गर्दा मैले आफूलाई गर्व गरेको होइन, अभिमान गरेको होइन। मैले भनेको ठाउँमा भक्तजन हतपत निदाउनुहुन्न, उङ्नुहुन्न। अनि यस्ता यस्ता कलाकार, यति सुन्दर आवाज, जहाँ भगवानको कथा हुन्छ त्यहाँ कति आनन्द आउँछ। आउनुहोस् एउटा सुन्दर भजनको फेरि पनि आनन्द लिनुहोला। कृष्ण कन्हैया लालको।
श्याम सुंदर भगवान की। कोही कहे गोविंद, कोई गोपाल, मैं तो कहूँ सावरिया बांसुरी वाला। कोही कहे गोविंद कोई गोपाल, कोही कहे गोविंद
भगवानको। राधे राधे। कथामा कन्हैयाको बाल गोपालको गुणानुवादमा कति छिटो समय बित्यो थाहै पो भएन, मलाई पनि पो थाहा भएन त हौ। 12 बजिसकेछ है भक्तजन। कृष्ण बलरामले आउँछौँ है आज हामी गौतम परिवार, अत्रिय गोत्रीय गौतम परिवारको घरमा पुराण लागेको ठाउँमा हामी पनि आउँछौँ है भनेर कृष्ण बलरामले भन्नुभएको थियो। हामीले त भुसुक्कै बिर्सेछौँ भक्तजन। आज यी पूर्णिमासी मैयाले त्यो दुईटा कुकुरका छाउरालाई बाहिर लानुभयो, वृद्ध शरीर कोठा सफा गर्नुभयो। जब बेलुका हुने बेला भयो, गुरुजी आउनुभयो, पूजा प्रारम्भ गर्नुभयो सत्यनारायण भगवानको पूजा लगाइसके पछाडि अब गुरुजीलाई भोजन गराउनु पर्यो भनेर भगवानलाई भोग लगाएर त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर। भगवानलाई भोग लगाउँदा या त मन्दिर छ भने पर्दा लाउने चलन छ, या त केही पनि छैन यसो छेक्ने भने आँखा बन्द गरेर ल हे गोविन्द स्वीकार गर्नुहोस् भनेर भोग लगाउने चलन हुन्छ। भगवानलाई भोग लगाउँदा अलिकति तुलसी पत्ता आफूले चढाएको प्रसादमा पञ्चामृत होस् या पोङ्गो होस् या कुनै अन्य भगवानको प्रसादको लागि तयार गरेका अन्नहरू हुन्, गोविन्दले तुलसी पत्ता अर्पण गर्ने बित्तिकै प्राप्त गर्नुहुन्छ। शिव महापुराणमा कथा आउँछ, त्यही भागवतको कथा आउँछ, शालिग्राम आदिको महिमा छ, तुलसीको जहाँ महिमा छ। त्यसले गर्दाखेरि मैयाले यसो भोग लगाउनु भयो आँखा बन्द गरेर, अनि गुरुलाई पहिले भोजन गराउनु पर्यो भनेर चाहिँ यसो गुरुलाई भोजन गराउन जानुभएको त कृष्ण अघि नै कतिखेर आएर पूजा कोठामा बसेछन् र लक्ष्मीनारायण भगवानलाई जुन चौकीमा राखेर पूजा गरेको थियो, जहाँ भोग लगाएको थियो, भगवानलाई अलिक परतिर सारेछन्, त्यही पिरामा चौकीमा पलेटी मारेर बसेछन् ब्रह्म आसनमा। अनि भगवान मैया पूर्णिमासी मैयाले लगाएको भोग दुईटै हातले कप कप खाँदै रहेछन्। राधे राधे। होइन भित्र खद्राङ खुद्राङ गर्छ, केही आवाज आयो, होइन के भयो भित्र, कतै भगवानलाई भोग लगाएको थालमा बिरालो पो पस्यो कि भनेर मैया कुद्दै आउनु भएको त कृष्णले अघि नै सबै भगवानलाई चढाएको भोग खाइसकेछ। राधे राधे। झ्यालबाट फुत्त निस्केर कृष्ण भागो हो, यस्तो यस्तो चकचक गर्छ यो कृष्णले भनेर यी मैयाले पनि सुनाउनुहुन्छ। तर गोपिनीहरूको भाव त मैयाले भन्नुभयो यो कृष्णलाई दण्ड दिनु पर्यो भनेर हातमा लट्ठी लिनुहुन्छ। होइन होइन नकुट्नुहोस् गोपिनीहरू भन्छन्। कृष्ण मुस्कुराउनुहुन्छ, मैयाको रिस शान्त भइहाल्छ। राधे राधे। मुस्कुराउनु जहिले पनि राम्रो हो। समय 12 बजिसकेछ भक्तजन। कृष्ण बलराम आज हाम्रो यस कथाको माध्यमद्वारा आउँदै हुनुहुन्छ। श्री कृष्ण बलरामको बाल गोपालको एउटा सुन्दर भजनको माध्यमद्वारा कृष्ण बलराम नटखट लीला गर्दै माखन चोरी आदि लीला गर्दै गर्दै आउँदै हुनुहुन्छ। हामी सबैले दर्शन गर्नेछौँ। त्यस पछाडि आरती पुष्पाञ्जली हुनेछ र दिउँसोको कथा 1:30 बजेदेखि हामी अघिल्लो कथामा प्रवेश गर्नेछौँ भन्ने जानकारी गराउँदै भक्तजन 12 बजिसकेको छ। तसर्थ आउनुहोस् भगवान श्री कृष्ण बलरामको दर्शन गर्दै गर्दै अनि हामी आजको कथालाई, अहिलेको कथालाई विश्राम दिनेछौँ। र भोलि हजुरहरूलाई जानकारी गराउँ, भोलिको कथा सत्रको ठिक यतिखेर हजुरहरू सबैजना भगवान श्रीकृष्णको विवाहमा सरिक हुनको लागि जन्ती बनेर आउनुहोला। राधे राधे। है त हिजो गोपिनी बनेर आउनुभयो, आज मैया यशोदा बाबा नन्द बाबा बनेर आउनुभयो, भोलि चाहिँ सबैजना जन्ती बनेर आउनुहोला है त। अब जन्ती जाँदा कस्तो कस्तो लुगा लाउनुपर्छ भन्ने त भन्नै पर्दैन। राधे राधे होइन। अनि हामी कहाँदेखि कहाँ जान्छौँ? द्वारिकादेखि कुण्डिनपुरसम्म जान्छौँ। कृष्णको पहिलो ससुराली कुण्डिनपुर, त्यहाँसम्म जान्छौँ कथाको माध्यमद्वारा। अनि कृष्ण रुक्मिणीको धुमधामको साथमा भोलि चाहिँ भेटे पनि धेरै धेरै चढाउनु, बेहुला बेहुलीलाई दक्षिणा दिनै पर्छ। त्यसै गर्दाखेरि आउनुहोस् कृष्ण कन्हैयालालको।
जय जय हो। कदमैको डालीमा बसेर बंसी बजाऊ।
छोड्नु छोड्नु नबसाउनु।
डालीमा बसेर बंसी बजाऊ, नजाऊ है छोडेर हामीलाई दर्शन देऊ, नजाऊ है छोडेर हामीलाई दर्शन देऊ। श्री राधे। कृष्णजी र बलराम दाजुभाइ थिए, कृष्णजी र बलराम दाजुभाइ थिए, गोठैमा बाँधिएका बाछा खोलिदिए, गोठैमा बाँधिएका बाछा खोलिदिए, बाछा खोलिदिए। कदमैको डालीमा बसेर बंसी बजाऊ, नजाऊ है छोडेर हामीलाई दर्शन देऊ। कृष्ण काले नक्कले नक्कल पार, सोह्र गोपिनीका आँसु नझार। कृष्ण काले नक्कले नक्कल पार, सोह्र गोपिनीका आँसु नझार। यमुनाको नीलो जल कृष्ण नुहाउने, यमुनाको नीलो जल कृष्ण नुहाउने, बर्सानाकी राधिका साह्रै सुहाउने, बर्सानाकी राधिका साह्रै सुहाउने, साह्रै सुहाउने। कदमैको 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 डालीमा बसेर बंसी बजाऊ, नजाऊ है छोडेर हामीलाई दर्शन देऊ। कदमैको डालीमा बसेर बंसी बजाऊ, नजाऊ है छोडेर हामीलाई दर्शन देऊ। कृष्ण काले नक्कले नक्कल पार, सोह्र गोपिनीका आँसु नझार। कृष्ण काले नक्कले नक्कल पार, सोह्र गोपिनीका आँसु नझार, सोह्र गोपिनीका आँसु नझार, सोह्र गोपिनीका आँसु नझार। भक्तवत्सल भगवान की
श्री कृष्ण बलराम भगवान की।
जय जय हो।
यसो कृष्ण बलरामलाई पूजा गरिदिनु होला, टीका लगाइदिनु होला। यो अहोभाग्य हो, आफ्नै छोराछोरी आफ्नै नाति नातिना भए पनि कृष्णको स्वरूपमा त्यो पौण्डक नाम गरेको राक्षसले कृष्ण यस्ता थिए अरे, कृष्ण उस्ता थिए अरे, म पनि कृष्ण बन्नु पर्यो भनेर आफूले आफूलाई सजाउँदा सजाउँदै सजाउँदा सजाउँदै उसको मन परिवर्तन भएर भगवानले जो आशीर्वाद दिनुभयो, उद्धार गर्नुभएका कथा भागवतमा छन्। तसर्थ जाकी रही भावना जैसी प्रभु मूर्त देखी तिन तैसी। आज छोराको रूपमा, नातिको रूपमा, भान्जा भान्जीको रूपमा, श्रीकृष्ण बलरामको स्वरूपमा जोसुकै आए पनि त्यो पात्र मात्रै हो। यद्यपि भगवानकै स्वरूप मानेर हामीले पूजा गर्नुपर्छ। र कृष्ण बलरामको पूजा हुँदैछ। त्यस पछाडि कर्ता आउनुहोला, आरती पुष्पाञ्जली हुनेछ। र भरे दिउँसोको सत्रमा हामी भगवानले गर्नुभएका विविध लीला, कालिया मर्दनको लीला, गोवर्धन धारणका कथाहरू अनि यस्तै गरेर जो भागवतमा कथा आउँछन्, वेणु गीत, भ्रमर गीत, गोपी गीत आदिका दिव्य दिव्य प्रसङ्गहरू। र भोलि प्रातःकालको हाम्रो कथा प्रसङ्ग महारासबाट प्रारम्भ हुनेछ। दिव्य जो भागवतको अत्यन्तै पवित्र जो चाहिँ चर्चा हो, कथा हो, महारासको प्रसङ्ग। र भोलि हामी यतिखेर भन्दा अलिकति अगाडि भागवतको कथा माध्यमद्वारा रुक्मिणी विवाहको प्रसङ्ग श्रवण गर्नेछौँ भने भोलि बेलुकाको कथा सत्रमा हामी सुदामा चरित्र, भागवतको अत्यन्तै गहन विषय सुदामा चरित्रको कथालाई श्रवण गर्नेछौँ। जानकारी गराउँदै अब आरती प्रज्वलन गरौँ।
ओ
सुदत्तः